गृहमन्त्रीको पहिलो 26 दिनको कार्यकालमै जनता माझमा गहिरो छाप छाड्न सफल भएका गृहमन्त्री सुदन गुरुङ दोस्रो कार्यकाल सुरु गरेसँगै आफ्नो पुरानै रफ्तारमा सक्रिय देखिएका छन्। सुदनले मन्त्रालय छाडेसँगै काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलेपछि सरकारको आलोचना भए पनि अहिलेसम्म यस विषयमा कसैले पनि आत्मलोचना नगरेको अवस्थामा गृहमन्त्री सुदनले घर भत्काइएका सुकुम्बासीसँग माफी मागेका छन्। विपद व्यवस्थापन समितिको बिहिबारको बैठकमा मन्त्री गुरुङले भने, सुकुम्बासी दाजुभाइ दिदीबहिनीसँग मेरो विशेष तर्फबाट माफी माग्न चाहन्छु। मैले देखिरहँदा मलाई पनि गाह्रो भएको थियो। सुकुम्बासी समस्या समाधान आवश्यक भए पनि यसलाई थप राम्रो हिसाबले गर्न सकिने आधार भए पनि त्यसो नहुँदा दुःख लागेको बताए। तर काम गर्ने कानुन नहुँदा नतिजामूलक काम गर्न समस्या भएको उनले बताए। सुकुम्बासीहरूलाई केही घण्टाको समय दिएर व्यवस्थापनका नाममा विस्थापित गरिएको भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न उठिरहेको छ। यद्यपि सरकारले वर्षाको समयमा जोखिमपूर्ण क्षेत्रबाट व्यवस्थापनकै लागि हटाएको बताएको छ। अहिले विस्थापित भएकाहरूलाई विभिन्न क्षेत्रमा होल्डिङ सेन्टरमा राखिएको छ। यस्तै विभिन्न माग राख्दै माइतीघर मण्डलामा धरना दिइरहेका पीडित समूहहरूसँग गृहमन्त्री गुरुङले भेट गर्दै उनीहरूको समस्या समाधानतर्फ सरकार गम्भीर रहेको आश्वासन दिएका छन्। माइती घरमै पुगेका गृहमन्त्रीले आन्दोलनरत पीडितहरूको गुनासो सुनेका थिए। भेटका क्रममा उनले पीडितका मुद्दालाई राज्यले प्राथमिकताका साथ हेर्ने र न्याय सुनिश्चित गर्न आवश्यक कदम चालिने प्रतिबद्धता व्यक्त गरे। तपाईहरूको धैर्यको म उच्च मूल्याङ्कन गर्छु, राज्य तपाईहरूको साथमा छ, समस्या समाधान गरिनेछ, उनले बताएका थिए। पीडित पक्षले भने लामो समयदेखि आफ्ना मागहरू सम्बोधन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सो क्रममा गृहमन्त्रीकै अघि पीडितहरू डाको छाडेर रोएका थिए। सुशासनलाई पहिलो प्राथमिकता दिएका गृहमन्त्री गुरुङले हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले आफूलाई हत्याको र बलात्कारको धम्की आएको भनेपछि संसदभित्रै उनीसँग कुराकानी गरेका थिए। बुधबार प्रतिनिधि सभा बैठक चलिरहँदा सुदनले खुशबु ओली बसेको प्रतिपक्षी बेन्चमै गएर उनीसँग कुराकानी गरेका हुन्। तपाईलाई धम्की दिनेहरूलाई कारवाही गर्छौं भन्नुभयो, मैले कारवाहीको प्रक्रियामा जानुस् भने ओलीले भनेकी छन्। तर कतिपय धम्कीहरू विदेशबाट आएको र कतिपय अपरिचित व्यक्तिबाट आएको पनि जानकारी गराएकी थिइन्। बैठकको आकस्मिक समयमा बोल्दै ओलीले सनातन धर्मको पक्ष र जबरजस्ती धर्मान्तरण विरुद्ध संसदमा बोल्दा त्यस्ता धम्कीहरू आएको बताएकी थिइन्। अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की अहिलेसम्म आइरहेको छ। व्यक्तिगत रूपमा म त्यस्ता धम्कीहरू सहन सक्छु, तर यो सिङ्गो सनातन धर्ममाथिको प्रहार हो, उनले भनेकी थिइन्। यो विषयमा गृहमन्त्री गुरुङले संसदभित्रै ओलीसँग भेटेर कुरा गरेका छन्। यस्तै गृहमन्त्री गुरुङले विपद व्यवस्थापन, राहत वितरणमा प्रयोग भइरहेका आधुनिक प्रविधि, सार्वजनिक खरिद प्रक्रिया झन्झटिलो रहेको पनि बताएका छन्। संसदीय समितिमा नेपालमा पहिलो पटक हेभी लिफ्टिङ ड्रोन मार्फत सिन्धुपाल्चोक र काभ्रेमा राहत वितरण गरिएको स्मरण गराउँदै उनले अहिले 200 केजीसम्म बोक्न सक्ने क्षमताको हेभी लिफ्टिङ ड्रोन उपलब्ध भए पनि त्यसको खरिद प्रक्रिया सार्वजनिक खरिद ऐनका कारण अत्यन्तै लामो हुने बताए। उनका अनुसार ड्रोन खरिद गर्न सार्वजनिक खरिद ऐन अनुसार 45 दिन लाग्छ। त्यो ड्रोन आउँदा मनसुन सकिसक्छ। उनले भने, हामीले हेभी लिफ्टिङ ड्रोन मार्फत नेपालमा पहिलोचोटि सिन्धुपाल्चोक र काभ्रेमा ड्रोन मार्फत राहत वितरण गरिएको थियो। अहिले 200 केजीसम्म बोक्ने हेभी लिफ्टिङ ड्रोन आएको छ, तर यो खरिद गर्न, ड्रोन खरिद गर्न सार्वजनिक खरिद ऐन अनुसार 45 दिन लाग्छ। त्यो ड्रोन आउँदा मनसुन सकिसक्छ। कस्तो खालको ऐन हो? काम गर्न सहज हुने गरी ऐन संशोधन भएको भए केही गर्न सकिन्थ्यो। गृहमन्त्री गुरुङले विपद व्यवस्थापनमा केही कानून बाधकका रूपमा देखिएको पनि बताएका छन्। अप्ठ्यारोमा परेका नागरिकको उद्धारका लागि अहिले विश्व बजारमा सुविधा सम्पन्न उपकरणको उपलब्धता भए पनि सार्वजनिक खरिद ऐनका कारण मनसुनको समयमा ती सामग्री प्रयोग गर्न नसकिने अवस्था देखिएको उनले बताए। आफू एक दशकदेखि विपदका समयमा नागरिकको सेवामा खटिँदै आएको स्मरण गर्दै मन्त्री गुरुङले सिन्धुपाल्चोकमा र काभ्रे पलाञ्चोकमा पहिलो पटक उच्च भारवहन क्षमताको ड्रोन मार्फत राहत वितरण गरिएको बताए। उनले उपत्यकाका नदी किनारमा जोखिमयुक्त अवस्थामा रहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको बताए। नदी किनाराबाट होल्डिङ सेन्टरमा राखिएका नागरिकको अवस्था बुझ्न स्थलगत अनुगमन गर्ने तयारीमा रहेको गृहमन्त्री गुरुङले जानकारी दिए। गृहमन्त्री गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गरेका छन्। उनले प्रभावकारी कार्य सम्पादनका लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिए। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न विपद व्यवस्थापन तथा लागौषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गरे। मन्त्री गुरुङले बजेटको सिलिङ भन्दा 20 अर्ब रुपैयाँ थप ल्याउन आफूले धेरै मेहनत गरेको भए पनि त्यो अझै पर्याप्त नभएको बताए।
विपद व्यवस्थापनका सन्दर्भमा बोल्दै मन्त्री गुरुङले सार्वजनिक खरिद ऐनका झन्झटिला प्रावधानका कारण उद्धार सामग्री खरिदमा ढिलाइ हुने गरेको बताए। उनले भारी क्षमताका ड्रोन खरिद गर्न 45 दिनको प्रक्रिया पूरा गर्दा मनसुन नै सकिने अवस्था आउने भन्दै ऐन संशोधनमा सहयोग गर्न सांसदहरूसँग आग्रह गरे। विगतका विपदका घटनाहरूबाट पाठ सिक्दै मन्त्रालयले अब प्रतिबन्धात्मक विधि अपनाउने र आफू स्वयं अनुगमनमा निस्कने योजना रहेको उनले सुनाए। उनले भने, मन्त्रालयसँग बजेटको अभाव छ, हामीलाई चुनौतीपूर्ण काममा पठाइएको छ, तर साधन स्रोत भने अत्यन्तै न्यून छ। संसदमा माननीय ज्यूहरूले गृह मन्त्रालयको बजेट वृद्धिका लागि आवाज उठाइदिनु भयो भने हाम्रा निकायहरूले अझ प्रभावकारी रूपमा काम गर्न सक्नेछन्। यस्तै लागौषध नियन्त्रणका लागि हालसम्म अपनाइएका शैलीहरू प्रभावकारी नभएको भन्दै उनले नयाँ सुधार योजना ल्याउनु पर्ने आवश्यकता औल्याए। विशेष गरी सीमा नाकाहरूबाट हुने लागौषध ओसार पसार नियन्त्रण गर्न भारतीय सुरक्षा बल एसएसबी सँगको समन्वयमा संयुक्त अपरेसन सञ्चालन गरी स्रोत नै बन्द गर्ने तयारी भइरहेको उनले जानकारी दिए। विद्यालयका पाठ्यपुस्तकमा लागौषधबारे जानकारी दिँदा बालबालिकामा उल्टै कौतूहलता जाग्न सक्ने खतरा रहेको तर्फ सचेत गराउँदै मन्त्री गुरुङले यस विषयमा गम्भीर गृह कार्य गरेर मात्र अगाडि बढ्नुपर्ने बताए। उनले राज्य सञ्चालनमा पक्ष र विपक्ष नभई सबै मिलेर अघि बढ्नुपर्ने धारणा राख्दै सांसदहरूले दिएको रचनात्मक सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। गुरुङ मंगलबार मात्रै दोस्रो पटक गृहमन्त्री नियुक्त भएका छन्। पहिलो कार्यकालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का सहित झण्डै एक दर्जन भिआइपीहरूलाई पक्राउ गरेर गृहमन्त्री चर्चामा आएका थिए। यद्यपि अहिले अधिकांश अदालतको आदेशपछि छुटिसकेका छन्।